नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा अहिलेसम्म देशका 72 जिल्लामा डेंगीबाट करिब 1200 संक्रमित, यो बर्खामा पनि जोखिम नघट्ने आकलन।
डेंगी देखिने जिल्लाहरू गत वर्ष देखिएको भन्दा फरक पकेटहरूमा डेंगी आउँछ जस्तो देखाउँछ।
तपाईलाई सत्तारूढ घटकबाट उप प्रधानमन्त्रीको प्रस्ताव आएको हो।
त्यो उप प्रधानमन्त्री सहित परराष्ट्र वा उद्योग भन्नुभएको थियो अरे, कुनै एउटा लिएर जाँदा हुन्छ भनेर उहाँले भन्नुभएको छ।
जनमत पार्टीका अध्यक्षसँग कुराकानी र रुसी राष्ट्रपति 24 वर्षपछि उत्तर कोरिया यात्रामा। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। थाइल्याण्डको माथिल्लो सदन सिनेटले समलिङ्गी विवाहलाई अनुमति दिने गरी ऐतिहासिक कानून पारित गरेको छ। यो कानून लागू भएपछि थाइल्याण्ड समलिङ्गी विवाहलाई मान्यता दिने दक्षिण पूर्वी एसियाको पहिलो देश बन्नेछ। अभियानकर्मीहरूले लामो समयदेखि यस्तो कानूनको पक्षमा वकालत गर्दै आएका थिए। थाइल्याण्ड एलजीबीटी समुदायका निम्ति उत्साहपूर्ण र सहिष्णु देशको रूपमा चिनिँदै आएको छ। थाइल्याण्ड स्थित बीबीसी संवाददाता पानिशा एमोचा भन्छिन्,
First, they will be able to legally marry.
पहिलो कुरा उनीहरूले कानूनी रूपमा विवाह गर्न सक्नेछन्।
Secondly, they will be able to manage jointly or
दोस्रो, आफ्नो आय आर्जन र लाभकारी सम्पत्तिको संयुक्त व्यवस्थापन गर्न सक्षम हुनेछन्। तेस्रो, उनीहरूले राज्यका कल्याणकारी कार्यक्रमबाट लाभ लिन सक्नेछन् र चौथो, चिकित्सकीय उपचारका निम्ति सहमति प्राप्त गर्नेछन्। राजाले उक्त कानूनमा हस्ताक्षर गरेपछि राजपत्रमा प्रकाशित हुनेछ। बीबीसी संवाददाता पानिशा एमोचाको भनाई। केन्याको प्रहरीले केही नयाँ कर लागू गर्ने उद्देश्यसहित प्रस्ताव गरिएको आर्थिक विधेयकको विरोधमा सड़कमा उत्रिएका प्रदर्शनकारीलाई अश्रुग्यास र पानीको फोहोरा प्रयोग गरी तितरबितर पारेको छ। राजधानी नैरोबीमा भएको उक्त प्रदर्शनका क्रममा केहीलाई गिरफ्तार समेत गरिएको बताइएको छ। यसअघि सरकारले आफ्नो प्रस्तावबाट केही पछि हट्दै पाउरोटीमा लाग्ने भनिएको सहितका केही कर लागू नगर्ने घोषणा गरेको थियो। महँगीसँग जुधिरहेका केन्याका मानिसको माग सम्बोधनका लागि यस्तो निर्णय लिइएको सरकारको भनाइ थियो। राष्ट्रपति विलियम रुटोले 80 अर्ब डलरको हाराहारीमा रहेको राष्ट्रिय ऋण घटाउने उद्देश्यसहित यस अगावै केही करहरू लागू गरिसकेका छन्। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले 24 वर्ष यता पहिलो पटक गर्न लागेको उत्तर कोरियाको भ्रमणका क्रममा उनको स्वागतार्थ उत्तर कोरियाको राजधानी प्योङयाङलाई रूसी झण्डा र उनका तस्बिरले झकीझकाउ पारिएको छ। भ्रमणमा निस्किनु अघि पुटिनले युक्रेन युद्धमा रूसलाई सघाएको भन्दै प्योङयाङको प्रशंसा गरेका थिए। मस्कोले उत्तर कोरियाबाट निरन्तर हात हतियार र क्षेप्यास्त्र प्राप्त गर्दै आएको छ। उता उत्तर कोरियालाई पनि अन्तरिक्ष सम्बन्धी प्रविधि, इन्धन, खाद्यान्न र विदेशी मुद्रामा सहयोगको खाँचो रहँदै आएको छ। भारतको प्रमुख विपक्षी दल भारतीय राष्ट्रिय कांग्रेसका नेता राहुल गान्धीकी बहिनी प्रियंका गान्धीले पहिलो पटक चुनावमा प्रतिस्पर्धा गर्ने भएकी छन्। उनी दक्षिण भारतको केरलाबाट चुनाव लड्न लागेकी हुन्। हालै सम्पन्न आम चुनावमा दुई स्थानबाट निर्वाचित राहुलले केरलाको वायनाड क्षेत्र त्यागेका कारण उक्त स्थान रिक्त भएको थियो। भारतीय कानून अनुसार दुई स्थानमा जित्नेले कुनै एउटा छाड्नुपर्दछ। उपचुनावको मिति घोषणा हुनै बाँकी छ। र संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुख फोल्कर ट्योर्कले अधीनस्थ वेस्ट बैंक र इस्ट जेरुसलमको अवस्था नाटकीय रूपमा बिग्रिँदै गएको बताएका छन्। उनका अनुसार अक्टोबरमा गाजामा युद्ध शुरू भए यता 500 भन्दा धेरै प्यालेस्टिनीहरू मारिएका छन्। तीमध्ये 133 बाल बालिका रहेको बताइएको छ। केही गैर कानूनी मृत्युका घटनाले गम्भीर चिन्ता उब्जाएको उनले बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालमा देखा परेको 2 दशक मात्रै भएको एक किसिमको लामखुट्टेको टोकाइबाट सर्ने डेंगीले यो वर्षको बर्खायाममा पनि जोखिम बढाउने आकलन अधिकारीहरूले गरेका छन्। सन् 2004मा नेपालमा पहिलो पटक पहिचान भएको डेंगी संक्रमण यो वर्ष पनि असारको पहिलो सातासम्म 72वटा जिल्लामा फैलिसकेको छ। एकजना संक्रामक रोग विज्ञ भने नेपालमा लामखुट्टेको संख्यामा देखिएको वृद्धिका कारण पनि डेंगीको संक्रमण बढ्दै गएको बताउँछन्। सुनौ अशोक दाहालको यो रिपोर्ट।
विगत 2 वर्ष लगातार 77वटै जिल्लामा देखा परेको लामखुट्टेबाट सर्ने डेंगी संक्रमणबाट यो वर्ष अहिलेसम्म करिब 1200 जना संक्रमित भइसकेका छन्। यो वर्ष पनि डेंगी संक्रमण अघिल्ला वर्षहरूको भन्दा उल्लेख्य कम नहुने अधिकारीहरूको आकलन छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाल अघिल्लो वर्ष कम संक्रमण भएका ठाउँमा यो वर्ष संक्रमण बढ्न सक्ने आकलन गरिएको बताउँदै भन्छन्,
यो वर्ष पनि डेंगी देखिन्छ नै, तर डेंगी देखिने जिल्लाहरू गत वर्ष देखिएको भन्दा फरक क्लस्टरमा अथवा फरक पकेटहरूमा चाहिँ डेंगी आउँछ जस्तो चाहिँ हाम्रो विगतको तथ्याङ्की अभिलेखहरूले चाहिँ त्यसो देखाउँछ।
ज्यानुअरीदेखि मेसम्मको 5 महिनामा अघिल्लो वर्षको यही अवधिभन्दा यो वर्ष धेरै डेंगी संक्रमण देखिएको सरकारी तथ्याङ्कले देखाएको छ। नेपालमा जुलाईदेखि नोभेम्बर बीचको अवधिमा डेंगी संक्रमण उच्च हुने गर्छ। अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष बर्खायाममा धेरै वर्षा हुने प्रक्षेपण गरिएका कारण लामखुट्टेको सक्रियता पनि बढ्न सक्ने आकलन छ। शुक्रराज ट्रपिकल एवं सरुवा रोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन नेपालमा लामखुट्टेको संख्यामा देखिएको वृद्धिका कारण पनि डेंगीको संक्रमण बढ्दै गएको बताउँछन्। उनले भने,
यति वृद्धि भइसक्यो कि यो एक ठाउँ मात्र होइन, विभिन्न जिल्लाहरूमा फैलेको अवस्था भएको हुनाले चाहिँ यहीँबाट पनि सहजै अनुमान गर्न सकिन्छ र भन्न पनि सकिन्छ कि डेंगू पहिलाभन्दा चाहिँ कम देखिने हो, सम्भावना त धेरै कम देख्छु।
यो वर्ष सबैभन्दा धेरै डेंगी संक्रमण काठमाडौँ, झापा, चितवन, मकवानपुर, तनहुँ र सिन्धुपाल्चोक जस्ता जिल्लाहरूमा फैलिएको छ। गत वर्ष सुनसरी, मोरङ, धादिङ, झापा र काठमाडौँ सहितका जिल्लामा डेंगीको संक्रमण उच्च देखिएको थियो। यो वर्ष अहिलेसम्म मुस्ताङ, डोल्पा, मुगु, हुम्ला र जुम्लामा मात्रै डेंगी संक्रमण पुष्टि भएको छैन। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
अब अर्को विषय। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफ्नो पार्टीलाई सरकारमा भित्र्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरेको बताएका छन्। आफूलाई सरकारमा सहभागी गराउन प्रस्ताव गरिएको राउतको दावीबारे सत्ताधारी दलले भने केही टिप्पणी गरेका छैनन्। प्रतिनिधि सभाको चुनावमा सप्तरीको निर्वाचन क्षेत्रबाट जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गरेका राउतले बजेट पारित भएपछि प्रधानमन्त्रीको प्रस्तावबारे जवाफ दिने जानकारी आफूले गराएको बताएका छन्। यसै सन्दर्भमा साथी शरद केसीले उनै राउतलाई सम्पर्क गरी तपाईहरूको पार्टी केन्द्र सरकारमा जाने निश्चित भइसकेको हो भनेर सोधेका छन्।
अब हामीले त समर्थन दिएकै छौँ, त्यही भएर पनि अब एउटा मन्त्रालय लिएर सरकारमा जान आग्रह गर्नुभएको प्रधानमन्त्रीज्यूले, हामी पनि मधेस सरकारतिर व्यस्त थियौँ।
के एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रस्ताव गरे हो तपाईँलाई?
अब विभिन्न ठाउँबाट विभिन्न कुराहरू आइराखेका छन्। मलाई चाहिँ अब अन्य घटकहरूले भनेका हुन्,
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अनि गृहमन्त्री रवि लामिछानेले गरेको तपाईँलाई
भन्दा हुन्छ, उहाँले पनि भन्नुभयो, अरूले पनि भनेका छन्, ठिकै छ।
भनेको चाहिँ के हो खास?
फेरि त्यो उप प्रधानमन्त्री सहित परराष्ट्र वा भन्नुभएको थियो, परराष्ट्रमा अन्य के उद्योग भन्नुभएको थियो अरे, कुनै एउटा लिएर जाँदा हुन्छ भनेर उहाँले भन्नुभएको छ। हामी चाहिँ यस विषयमा विचार गर्दै गर्छौँ, अहिले बजेट पहिला पारित हुन दिनुहोस् भनेर नि जवाब फर्काएका थियौँ।
तपाईँले बजेट कुर्नुको कारण चाहिँ के? सरकारको स्थिरता हेर्ने
होइन, यो चाहिँ के हो भने अब अहिले हरेक मन्त्रालयबाट मन्त्रीज्यूहरूले बजेट ल्याइराखेको अवस्थामा बिचमै बदल्दा अलिक नराम्रो हुन्छ कि जस्तो लाग्छ।
भनेपछि तपाईँलाई नै सिधै तपाईँ नै सरकारमा आउनुहोस् भन्ने प्रस्ताव आयो, तपाईँको पार्टीलाई होइन कि तपाईँलाई नै?
त्यो चाहिँ हो, यसपालि चाहिँ तपाईँ आफै आउनुपर्छ भनेर नै अलिकति बढी जोड दिइराख्नु भएको छ, त्यही भएर पनि हामीले निर्णय गर्न सकेका छैनौँ। अब हाम्रो त अब सुरुदेखिको धारणा चाहिँ म सकेसम्म बाहिर बस्ने भनेर नै हो, किनभने नयाँ पार्टी चलाउन पनि गाह्रो हुन्छ अलिकति भनेर हामी सकेसम्म, म चाहिँ सकेसम्म आफै सरकार बाहिर बसेर नै विचार गर्दै आएको हो।
अनि उहाँहरूको जोडबलपछि अलिकति मन तपाईँको पनि पग्लिया छ कि सरकारमा जाउँ भन्ने लागेको छैन?
होइन, हामीले विचारै गर्न सकेका छैनौँ अहिले।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के सरकारमा अब जाने बेला भयो, अब यो सत्ता गठबन्धनलाई पनि अलि बलियो बनाउन अनि स्थायित्व दिन भन्ने लागेको छैन?
किन सरकारमा नजाँदा पनि गठबन्धन त बलियै हुन्छ, हामीले समर्थन दिएकै छौँ, त्यसले फरक पर्दैन। अब यो अलिकति मन्त्रीमण्डलमा चाहिँ अब कस्तो हुन्छ भने पार्टी अध्यक्षको नाताले आफै जाँदाखेरि अहिले नयाँ पार्टी भएको हुनाले हामीलाई अलिकति गाह्रो चाहिँ हुन्छ।
तपाईँलाई आफैलाई प्रस्ताव आइसकेपछि तपाईँ दुविधामा जस्तो सुनिनुभयो, तपाईँ नजाने सम्भावना बढी छ कि जाने सम्भावना बढी छ?
त्यो अहिले भन्न सक्दैन, पार्टीको निर्णय के हुन्छ त्यसमा निर्णय गर्छ। अब मैले त भने नि, मेरो प्राथमिकता चाहिँ सकेसम्म सरकार बाहिर बस्ने नै हो। अझै पनि अब सर्भिस डेलिभरी गर्ने भनेको ठाउँ नै सरकार हो। राजनीतिमा अब यदि सरकारमा नजाने भन्ने कुरा त हुँदैन, त्यहाँ गएरै के काम गर्ने हो, देखाउने हो। यसलाई सकारात्मक रूपमै लिनुपर्छ, जनताले पनि यसमा चाहिँ नकारात्मक कुरा हेर्नुहुन्न जस्तो नै लाग्छ।
तपाईँ अहिले दुविधामा पर्नुको कारण चाहिँ एउटा त पार्टी सङ्गठन अलि लथालिङ्ग हुन्छ कि नेतृत्व नै गएपछि भन्ने एउटा भयो, अर्को चाहिँ सरकारकै ठेगान छैन, घरि कुन समीकरण बन्छ घरि कुन समीकरण बन्छ, फेरि तपाईँले भने जस्तो डेलिभरी दिन सकिएन, काम गर्न सकिन्न भन्ने पनि अलिकति जोखिम लागिरहेको छ।
दोस्रो कारण त होइन, तेस्रो चाहिँ हो, सरकारमा गएर पनि अहिले अब यति धेरै संयन्त्रहरू छन् जसले गर्दाखेरि खासै त्यहाँ मन्त्रालयमा बसेर पनि काम नगरेको प्रशस्तै उदाहरणहरू मैले देखेको छु। त्यही भएर अलिकति आशंका चाहिँ पक्कै पनि लाग्छ कि कर्मचारी तन्त्रहरूले पनि साथ नदिने, अरू संयन्त्रहरूले पनि साथ नदिने भएपछि त्यहाँ त मन्त्री पद ओगटेको जस्तो मात्रै हुन्छ कि जस्तो पनि अलिकति लाग्दाखेरि अलिकति आशंका चाहिँ पक्कै पनि लाग्छ।
तर फेरि काम देखाउने अवसर पनि भयो। अनि अब जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सरकारबाट बाहिरिसकेपछि तपाईँ पनि सप्तरीकै जसपाका अध्यक्ष पनि उप प्रधानमन्त्री भएको, अनि उनले पनि परराष्ट्र मन्त्रालय पहिले सम्हालिसकेको, अनि त्यही पोजिसन तपाईँले पाउँदाखेरि जनतामा एक खालको वैकल्पिक नेतृत्व आयो भन्ने भान पर्ने लाभ हुन्छ कि भन्ने लागेको छ कि छैन?
तपाईँले भनेको कुरा पनि त्यो हदसम्म पार्टीभित्र चाहिँ त्यस्तो सोच राख्ने साथीहरू चाहिँ छन्। पार्टीको लागि पनि एउटा प्रोफाइल निर्माण हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि प्रोफाइल निर्माण हुन्छ भनेर पार्टीभित्र पनि जोड बन्छ। तर मैले अहिले चाहिँ पार्टीको सङ्गठन विस्तारमा नै अलिक बढी जोड दिन उचित ठानेको छु। त्यही भएर पनि अलिकति अन्यलता देखेको छु।
अनि अन्त्यमा राउतजी, जसरी उपेन्द्र यादवजी सरकारमा आइसकेपछि अथवा लोसपा लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा आइसकेपछि उनीहरू सरकारमा भइरहेको बेला तपाईँ चाहिँ जनतासँग जानुभयो, आन्दोलन गर्नुभयो, सङ्घर्ष गर्नुभयो अनि स्पेस बनाउनु भयो। तपाईँ अब सरकारमा आइसकेपछि त्यो स्पेस फेरि खाली हुन्छ र त्यसलाई अरू कसै कुनै शक्तिले फेरि पूर्ति गर्ला र आफूलाई राजनीतिक रूपमा घाटा लाग्ला भन्ने जोखिम कतिको महसुस गर्नुभएको छ?
अनि इमान्दारीका साथ काम गरियो भने त त्यो थ्रेट हुँदैन। र हामी त कसैको विरुद्धमा आएका होइनौँ, हामी सर्टेन एजेन्डा लिएर नै अगाडि बढेका थियौँ। शिक्षा, स्वास्थ्य, रोजगारी, किसान आन्दोलनको सम्बोधन लगायतका एजेन्डाहरू जुन पार्टीका एजेन्डाहरू थिए। भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ भनेर हामीले आन्दोलन पनि गऱ्यौँ। र अहिले चाहिँ हामी अब डेलिभरी गर्ने क्रममा पनि छौँ। मध्य प्रदेशमा भर्खरै सरकार बन्यो हाम्रो र हामीले निकै नै आकर्षक रूपमा बजेट बनेको छ। अब त्यसलाई कार्यान्वयनमा कसरी लग्ने भनेर नै चुनौती हाम्रो रहनेछ।
अनि केन्द्रमा अब तपाईँ सरकारमा जाने अथवा तपाईँको पार्टी सरकारमा जाने निर्णय चाहिँ टुङ्गो कहिले लाग्छ? बजेट पास गरिसकेपछि मात्रै कि त्योभन्दा पहिले पनि? किन राष्ट्रपति फर्किसकेपछि मन्त्री परिषद पुनर्गठनको कुरा छ।
यो बजेट पास गरेपछि नै हुन्छ होला।
उनी थिए जनमत पार्टीका अध्यक्ष सीके राउत, साथी शरद केसीसँग कुरा गर्दै। यस सम्बन्धी समाचार तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर पनि पढ्न सक्नुहुनेछ। अब अन्तिममा देश बाहिरको एउटा प्रसंग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको राजधानी प्योङयाङ जाँदैछन्, जहाँ उनले त्यहाँका नेता किम जङ अनलाई भेट्नेछन्। सन् 2000 यता पुटिनले प्योङयाङमा गर्न लागेको यो पहिलो भ्रमण हो। यसअघि दुई नेताबीच गत सेप्टेम्बरमा रुसी सहर भ्लादिभोस्तोकमा भेट भएको थियो र त्यही बेला नेता किम जङ अनले पुटिनलाई भ्रमणको निम्तो दिएका थिए। बीबीसी विवरणमा आधारित एक रिपोर्ट। अमेरिका र दक्षिण कोरियाले उत्तर कोरियामाथि रुसलाई हतियार र अन्य उपकरणहरू आपूर्ति गरेको र त्यसको बदलामा खाद्यान्न र सैन्य सहायता रुसबाट पाउने गरेको हुन सक्ने आरोप लगाउने गरेको छ। रुस र उत्तर कोरियाले भने हतियार सम्झौता सम्बन्धी आरोप अस्वीकार गर्ने गरेका छन्। तर गत वर्षको भेटका क्रममा उनीहरूले सैन्य साझेदारी बलियो बनाउने बाचा गरेका थिए। रुसले युक्रेनमा पूर्ण स्तरमा आक्रमण थाले यता पुटिन पश्चिमाहरूका लागि बहिष्कृत जस्तो भएका छन् र उनले आफ्ना साझेदार अन्यत्र खोजिरहेका छन्। पुटिन र किम जङ अनको भेटघाटका क्रममा सांस्कृतिक, कृषि, आर्थिक र पर्यटनको क्षेत्रमा पनि दुई देशबीचको सम्बन्ध अझ सुदृढ बनाउने अनुमान गरिएको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।